दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 10 गते, आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए नेपाल, जिल्ला, गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजी भर्सेस सरकार जस्तै देखिएको छ। नेकपा एमाले र जेनजीहरूको विभिन्न ठाउँमा झडप भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। मिराज ढुङ्गानाले सरकारको विरोध किन गरे त? केपी शर्मा ओलीले खुलाए आखिर हुलदङ्गा कसरी भएको थियो? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमाले आखिर चुनावमा जाने कसरी गर्यो त निर्णय, किन हार मान्यो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको एउटै फैसलाले दर्शक महानुभावहरू नेपालको राजनीतिक हल्लिएको छ। यता रवि लामिछाने बारे पनि ठूलो खबर आएको छ। अहिलेको सरकारले भित्री रूपमा रविसँग वार्ता गरेको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हर्क साम्पाङले के गर्दैछन्, चुनावको माहौल कतापट्टि भारी छ, त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन हुने भएको छ। एमाले अध्यक्षमा उम्मेदवारी दिने पोखरेलको घोषणासँगै अभिभावकीय भूमिका निभाउन ओलीले दिए सुझाव। केपी शर्मा ओलीको दावी, विधिवंशमा पुष्पकमल दाहाल प्रचण्डको भूमिका छ। भदौ 24 गते प्रधानमन्त्री भन्छु भन्दै थिए। केपी शर्मा ओलीको आक्रोश, फैसला सुनाइसकेको आयोग मान्दिन, गिरफ्तार गर्ने कि थुन्ने जेसुकै गरून्। आयोगको पत्रपछि जङ्गी अड्डाले पठायो घटनाको विवरण, सैनिक अधिकारीको विवरण भने नपठाइने। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ। आगामी निर्वाचनमा भाग लिने दलको संख्या 80 पुग्यो। मंगलबार मात्रै नेकपा एमाले सहित 16 दल दर्ता, आज अन्तिम दर्ता मिति। सुरक्षा घेराको बीच सुर्खेतमा महेश बस्नेतको भाषण, बाहिर जेनजीहरूको आन्दोलन। नेकपा एमालेमा ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेपछि केपी शर्मा ओलीको हरिबिजोग। विद्यादेवी भण्डारीलाई पार्टीमा सदस्यता ढिलाइरी छाड्ने ईश्वर पोखरेलको घोषणा। गृहमन्त्रीको केपी शर्मा ओली लक्षित टिप्पणी, सार्वजनिक खपतका लागि निर्वाचन हुँदैन भन्ने सरकारलाई जवाफ दिँदैछौँ। नेकपा एमालेको निर्णयसँगै चुनावमा होमियो देश। 13 गतेसम्म अनुदानको रकम नपाए आन्दोलनमा उत्रिने उखु किसानको चेतावनी। केपी शर्मा ओलीको वचन, देउबाजीलाई मेरो सम्पूर्ण सहयोग रहन्छ। शङ्काको सुविधासहित नेकपा एमालेलाई लोकतान्त्रिक यात्रामा स्वागत रहेको रक्षा बङ्कको भनाई। र दर्शक महानुभावहरू, विश्वकपको खेल तालिका सार्वजनिक, नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग भेट्ने। विश्वकप तालिका सार्वजनिक भएपछि कप्तान रोहित पौडेलको प्रतिक्रिया, हामी उत्साहित छौँ। केपी शर्मा ओलीको प्रश्न, स्याउ र बियर चोरेर खानेले पनि क्रान्तिकारी हुन्छ र? प्रधानमन्त्रीलाई मिराज ढुङ्गानाको चेतावनी, जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट सरकारलाई छैन। महेश बस्नेतको भविष्यवाणी, मुलुकको सही दिशा लिएको छैन। जेनजी आन्दोलन सपना तुइन्छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा सबै दलबाट नेकपा एमाले एक्लियो। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गतेको विधिवंशमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको खुलासा गरेका छन्। नागरिक फ्रन्टलाई संवादमा कुराकानी गर्दै ओलीले यस्तो दावी गरेका हुन्। भदौ 24मा भएको विधिवंशमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन। उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबारे तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको ओलीले बताए। पहिला थाहा भयो, उहाँले बोलाउनु भएको थियो। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय गरिसक्यो, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरेका छन्, ओलीले बताएका छन्। भदौ 24 गते बिहान म प्रचण्ड प्रधानमन्त्री हुने भन्दै थिए भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरेका छन्। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढाउँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनु पर्दछ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा हुनुहुन्थ्यो। केपी ओलीले बताए। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको दावी छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ, केपी शर्मा ओलीले बताए। केपी शर्मा ओलीले यो आन्दोलन जेनजीको नभएकै ठोकुवा गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता ऊर्जा मन्त्री कुलमान घिसिङले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको बताएका हुन्। एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले कुलमान घिसिङले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको दावी गरे। रविजीलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध नै भन्छु म, उहाँको कानुनी विषय एउटा होला, तर जुन किसिमले उहाँलाई व्यवहार गरिएको छ त्यो राजनीतिक प्रतिशोध हो। प्रतिशोध र साधेर नै उहाँलाई जेलमा राखिएको छ, त्यसले पनि एउटा फ्रस्ट्रेसन मौलाएको जस्तो लाग्छ, उनले बताएका छन्। यहीँनिर रोकेर प्रस्तुताले प्रश्न गर्छन्, यो तपाईँको व्यक्तिगत बुझाइ हो कि सरकारको? जवाफमा कुलमान घिसिङले भन्छन्, यो मेरो व्यक्तिगत बुझाइ हो, यो मैले पहिलेदेखि भन्दै आएको छु। उनले आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुनुपर्ने समेत बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आयोगको पत्रपछि जङ्गी अड्डाले जवाब फर्काएको छ। यसअघि दर्शक महानुभावहरू, आयोगलाई नमान्ने भन्दै विभिन्न समाचार माध्यमहरूले समाचार प्रकाशन गरेका थिए। सैनिक मुख्यालय जङ्गी अड्डाले उच्चस्तरीय जाँचबुझ आयोगलाई जेनजी आन्दोलनका घटनाहरूको विवरण पठाएको छ। 23 र 24 गते घटेको घटना छानबिन गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सैनिक मुख्यालयलाई पत्र काट्दै विवरणहरू माग गरेपछि सैनिक मुख्यालयले केही विवरणहरू पठाएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले त्यस बेलाका घटना विवरणहरू आयोगलाई पठाइएको बताएका छन्। हामीले घटना विवरणहरू आयोगमा पठाइसकेका छौँ, प्रवक्ता बस्नेतले भनेका छन्। कस्तो विवरण पठाइएको हो भन्ने बारे सैनिक मुख्यालयले केही बोलेको छैन। स्रोतका अनुसार जङ्गी अड्डाले 23 र 24 भदौमा के कस्ता घटना भए, कसरी भए भन्ने किसिमको विवरण सहितको जवाब आयोगलाई पठाइएको छ। यता जाँचबुझ आयोगले भने माग गरे अनुसारको विवरण नआएको बताएको छ। आयोग स्रोतले भन्यो, केही विवरणहरू सेनाबाट आएका छन्, तर हामीले मागे अनुसारका विवरणहरू नै अझै प्राप्त भएका छैनन्। स्रोतका अनुसार आयोगले त्यतिबेला खटिएका सैनिक कमान्डरहरू सहितको विवरण माग गरेको थियो। उक्त विवरणहरू भने प्राप्त नभएको आयोग स्रोतले बताएको छ। 23 भदौको दिउँसो 12:30 बजे कर्फ्यू घोषणा भएपछि नेपाली सेना परिचालन भएको थियो। त्यतिबेला संसद भवनको सुरक्षामा सेना खटिएको थियो। 23 भदौमै 5:10 बजेदेखि 5:10देखि सुनसरीको इटहरीमा कर्फ्यू घोषणा भएपछि सेना परिचालन पनि भएको थियो। 24 भदौको राति 9:30 बजे प्रधान सेनापति असुर राज सिगदेलले सम्बोधन गरेपछि राति 10 बजेबाट देशभर सेना परिचालन गरिएको थियो। भदौ 25 गतेदेखि 28 गतेसम्म बिहानसम्म देशभर सेना तैनात थियो। यो समयमा काठमाडौँ उपत्यका मात्रै 6000, उपत्यका बाहिर देशभर गरेर 18,000 सेना परिचालन गरिएका थिए। यसैबीच सिंहदरबार लगायत महत्त्वपूर्ण संरचनाहरू जल्नुमा सेनाको भूमिकालाई लिएर प्रश्न उठ्दै आएको छ। यसलाई अहिलेको कम्फर्टेबल वर्तमान अवस्थामा बसेर भन्दा पनि तत्कालीन अवस्था रहेको यो घटनाको विश्लेषण गर्नुपर्ने सेनाको बुझाइरहेको छ। त्यति बेला भएका प्रदर्शन, तोडफोड, आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिडपछि नहट्दा यो अवस्था भएको सेनाको बुझाइ छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सेनाको सहयोग नमिलेको बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किने वातावरण बनाएरै छाड्ने बताएका छन्। 11औं महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्दै भण्डारी पार्टीमा फर्किनु सकारात्मक विषय हुने उनले भएकाले रोक्न नहुने बताएका छन्। वक्तव्यमा उनले भनेका छन्, 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी यसैबीच ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। भण्डारीको पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदा हुँदै पार्टी सदस्य हुनुबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त संगठन ढङ्गले अझ एकबद्ध र सुदृढ बनाउने कुरामा असर गर्ने उल्लेख उनले गरेका छन्। यसैबीच वक्तव्यमा भनिएको छ, तसर्थ उहाँलाई पार्टीको काममा फर्किने वातावरण निर्माण गरिनुपर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेमा ओली विरुद्ध वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता सुरक्षा घेराबीच सुर्खेतमा महेश बस्नेतले भाषण गरेका छन्। महेश बस्नेतलाई अहिलेसम्म दर्शक महानुभावहरू विभिन्न 4 देखि 5 ठाउँबाट लखेटिएका छन् र उनी विरुद्ध नाराबाजी जेनजीहरूले गर्दै आएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा हिजो मंगलबार बिहानैदेखि प्रहरीको बाक्लो उपस्थिति थियो। नगरका मुख्य चोक र एयरपोर्ट क्षेत्रमा करिब 700 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित रहेका थिए। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेता सुर्खेत आउने कार्यक्रम थियो, जसका कारण यसरी सुरक्षाकर्मी परिचालन गरिएको थियो। राष्ट्रिय युवा संघको युवा जागरण अभियानलाई सम्बोधन गर्ने क्रममा वीरेन्द्रनगर पुगेका एमाले नेता बस्नेतको कार्यक्रम बिथोल्न युवाहरूले नाराबाजी गरेका थिए। वीरेन्द्रनगर 8 स्थित जिल्ला सामान्य समितिको सभा हलमा नेकपा एमालेको युवा जागरण कार्यक्रम चलिरहेको थियो। युवाहरूले विरोध प्रदर्शन गर्न सक्ने आकलन गरिएपछि प्रशासनले उच्च सुरक्षा घेरामा बस्नेतको कार्यक्रम राखेको थियो। जिल्ला सामान्य समितिको चौतर्फी बाक्लो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। सभा हलतिर प्रवेश गर्ने युवाहरूलाई सोधपुछ गरेर मात्रै छिर्न दिएको थियो। दर्शक महानुभावहरू, सभा हलदेखि 300 मिटर पूर्वतर्फ प्रदेश रङ्गशाला छ। रङ्गशालामा केही युवाहरू क्रिकेट खेलिरहेका थिए। एक होल सुरक्षाकर्मीले रङ्गशालामा रहेका युवाहरूलाई समेत निगरानी गरिरहेका थिए। त्यस्तै घण्टाघर आसपासको सडकमा प्रहरीको बाक्लो तैनाती थियो। त्यहाँ सर्वसाधारणलाई हिलडुल गर्न समेत रोक लगाइएको थियो। दर्शक महानुभावहरू, अन्ततः त्यस क्रममा युवा नेता तथा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध आन्दोलन समेत भएको थियो। हत्यारालाई कारबाही गर, हत्याराको चेलो यो देशबाट बहिष्कार गर लगायतका धेरै दर्शक महानुभावहरू नाराबाजी गर्दै युवाहरूले सो क्षेत्रमा आन्दोलन गरेका थिए र महेश बस्नेत दर्शक महानुभावहरू हिजो सुरक्षा घेरा कडा घेराको बीचमा बाट लखेटिनेबाट जोगिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचनमा भाग लिने दलको संख्या 80 पुगेको छ। मंगलबार मात्रै नेकपा एमाले सहित 16 दल दर्ता भएका छन्। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दलको संख्या 80 पुगेको छ। निर्वाचन आयोगका अनुसार सोमबारसम्म 64 दल दर्ता भएकोमा मंगलबार 16 दल थपिएसँगै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिने दलको संख्या 80 पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मंगलबार नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दर्ता भएका छन्। यस्तै सर्वोदय नागरिक पार्टी, राष्ट्रवादी लगायतका दर्शक महानुभावहरू 16 दल दर्ता भएका थिए। आयोगमा दर्ता कायम रहेका दलको संख्या 134 रहेको छ। आयोगमा निवेदन दिएका 22 नयाँ दल दर्ताको प्रक्रियामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले स्याउ र बियर चोरेर खानेले पनि क्रान्तिकारी हुन्छ र भन्ने प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले स्याउ र बियर चोरेर खाने क्रान्तिकारी नहुने टिप्पणी गरेका छन्। नागरिक फ्रन्टमा कुराकानी गर्दै उनले ओलीले यस्तो बताएका हुन्। स्याउ चोरेर खाने पनि क्रान्तिकारी हुन्छ र बियरको बोतल चोरेर भाग्ने पनि क्रान्तिकारी हुन्छ र ओलीले प्रश्न गर्दै भने ती जेनजी युवाहरू हुन् र सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सर्वोच्च अदालत, आफ्नो घर, अर्काको घर, उद्योग व्यवसाय, प्रदेशसभाका कार्यालयहरू, पार्टीका कार्यालयहरू जलाउने काम सबै जेनजीले नगरेको उनले दावी गरेका छन्। उनले भने जेनजीले हुँदै होइन, यो त क्रिमिनल तत्त्व भएको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफू कुनै पनि हालतमा आयोगले बोलाएमा नजाने, थुन्ने कि के गर्ने हो गरे गरोस् भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिल्यै फैसला सुनाइसकेको जाँचबुझ आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। यी संस्थाका पछाडि कस्ता संस्था रहेछन् भन्दा जेनजी भन्थे, यता त छिप्पिएका संस्था पो रहेछन्, अरू पो रहेछन्। ओलीले भने यो बनाइएको छ नि त छानबिन समिति, यो छानबिन समिति छानबिन गरे झैँ गरेर केपी शर्मा ओली र रमेश लेखकलाई जिम्मेवारी लिनुपर्दछ, त्यसकारण उनीहरूलाई गिरफ्तार गरेर थुन्नुपर्दछ भन्ने कामको जिम्मा पाएको भन्ने ठानेको छ होला उसले, केपी शर्मा ओलीले बताए। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले आफ्नो फैसला सुनाइसकेका व्यक्ति रहेको ओलीले बताउँदै यो फैसला आफूले नमान्ने बताएका छन्। उहाँहरूलाई निष्पक्ष आयोग भनेर त्यस दर्जामा मान्नुपर्ने कुनै बाध्यता छैन। म एउटा स्वतन्त्र नागरिक हुँ, म विवेकले काम गर्दछु। मैले उहाँहरूको फैसला पहिले सुनिसकेको छु, प्रधानमन्त्री गृहमन्त्रीको फैसला सुनेको छु।
केपी शर्मा ओलीले भने गम्भीर प्रश्न उठिसकेपछि त्यो आयोग विघटन गरिसक्नुपर्ने समेत उनले बताएका छन्। तर आयोग मान्दिन, गिरफ्तार गर्ने कि थुन्ने जे गर्ने हो गरोस्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच अन्ततः विश्वकपको खेल तालिका सार्वजनिक भएको छ। नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग भिड्ने भएको छ। भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकपको खेल तालिका सार्वजनिक भएको छ भने नेपालले पहिलो खेलमा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले मंगलबार खेल तालिका सार्वजनिक गरेको हो। समूह सीमा रहेको नेपालले इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटलीसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। नेपालको पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा हुनेछ। त्यसपछि दोस्रो खेलमा फेब्रुअरी 12मा इटलीसँग र तेस्रो खेलमा फेब्रुअरी 15मा वेस्ट इन्डिजसँग खेल्नेछ। लीग चरणको अन्तिम अर्थात् चौथो खेलमा नेपाल बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यो खेल फेब्रुअरी 17मा हुनेछ। नेपालका चारै खेल मुम्बईमा हुनेछन्। विश्वकपको पहिलो खेलमा फेब्रुअरी 7मा पाकिस्तान र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। यो खेल कोलम्बोमा हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच भारतमा हुने आइसिसी T20 विश्वकप 2026 को तालिका सार्वजनिक भएसँगै नेपाल क्रिकेट टिमका कप्तान रोहित पौडेलले आफ्नो समूहलाई रोमाञ्चक र चुनौतीपूर्ण रहेको बताएका छन्। मंगलबार साँझ तालिका सार्वजनिक भए लगत्तै प्रतिक्रिया दिँदै उनले पहिलो खेल नै इङ्ल्यान्ड जस्तो बलियो टिमसँग हुने हुनाले टोलीमा थप ऊर्जा र उत्साहित भएको समेत नेपालका कप्तान रोहित पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। निर्वाचन आयोगमा देउबाको हस्ताक्षर पुगेपछि दर्शक महानुभावहरू गगन थापा लगायत युवा नेतृत्वहरू निकै आक्रोशित बनेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पनि पुगेको हो। काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले शनिबार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गराएसँगै फेरि विवाद चुलिएको छ। सम्भवतः 2082 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्भवतः 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। सो प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायत कानुन बमोजिमका सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव जिम्मेवारी प्रदान गर्ने निर्णय गर्दछ। केन्द्रीय समिति बैठकको निर्णयमा यस्तो लेखिएको थियो। तर दर्शक महानुभावहरू, निर्वाचन आयोगमा देउबाको हस्ताक्षरले अर्थात् टिकट दिने नेता टिकटमा पनि देउबाको हस्ताक्षर हुने भएपछि दर्शक महानुभावहरू विवाद चुलिएको हो। गगन कुमार थापा आक्रोशित भएका थिए। देउबाको होइन, नयाँ जो आउँछ उसैको हस्ताक्षर हुने, अर्थात् दर्शक महानुभावहरू महाधिवेशनपछि नयाँ जो सभापति आउँछ उसको हस्ताक्षर रहने गगन थापाले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतको हरिबिजोग हुन थालेको छ। जहाँ गयो आक्रमणमा पर्न थालेका छन्। आज दर्शक महानुभावहरू, महेश बस्नेत विरुद्ध आक्रोशित जेनजी समूहले हलभित्र कार्यक्रम गर्दा बाहिर नाराबाजी भएको छ। सुर्खेतमा नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध सुर्खेतमा युवाहरूले नाराबाजी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको युवा जागरण अभियान प्रारम्भ गर्न सुर्खेत आएका बस्नेत विरुद्ध जेनजी युवाहरूले नाराबाजी सहित कार्यक्रममा अवरोध गर्न खोजेपछि सुर्खेतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बस्नेत लगायतका नेकपा एमाले नेताहरू सुर्खेत आउन लागेको खबर पाएपछि जेनजीहरूले अवरोधको प्रयास गरेका हुन्। जिल्ला सामान्य समिति सुर्खेतको हलमा युवा संघको कार्यक्रम भइरहँदा बाहिर जेनजीहरूको नाराबाजी कायमै रहेको थियो। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध हत्यारा हो, भ्रष्टाचारी हो, बाउछोरो लगायतका दर्शक महानुभावहरू प्लेकार्ड लेखिएका प्लेकार्ड सहित बोकेका युवाहरूले कार्यक्रम स्थल बाहिर प्रदर्शन गरिरहेका हुन्। सम्भावित मुठभेडको अवस्थालाई मध्यनजर गर्दै सुरक्षा तैनाती बढाइएको स्थानीय प्रशासनले जानकारी दिएको हो। युवा संघले थालेको अभियानले कर्णालीका युवाहरू चेतना, सहभागिता र नेतृत्व विकासमा मद्दत गर्ने बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले अझै भड्काउ अभिव्यक्ति दिन छाडेका छैनन्। तर पनि जेनजीहरूको कुटाई र दर्शक महानुभावहरू विरोध भने उनले खेपिरहेका छन्। महेश बस्नेतले यति बेला भविष्यवाणी गर्दै मुलुकले सही दिशा लिएको छैन, जेनजीको सपना तुइने चेतावनी दिएका छन्। राष्ट्रिय युवा संघ नेपाल कर्णाली प्रदेशका कमिटिले मंगलबार वीरेन्द्रनगरमा आयोजना गरेको युवा जागरण अभियान कार्यक्रममा नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी पुस्तामा देखिएको भ्रम र राजनीतिक दिशाबारे कडा टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै बस्नेतले हालको सरकारको सक्रिय नभएको आरोप लगाएका छन्। उनले भने जेनजीको रगतमा होली खेलिएको सुशीला कार्कीको सरकार सुक्खा सरकार हो। देशको यत्रा कुन दिशातिर गइरहेको छ भन्ने जेनजी पुस्ताले प्रश्न उठाइरहेको बस्नेतले बताए। उनका अनुसार मुलुकले सही दिशा नलिए लोकतान्त्रिक पद्धति कमजोरी हुने र जेनजीको सपना साकार नहुने बरु तुइने चेतावनी दिए। एमाले र केपी ओली विरुद्ध कालो झण्डा देखाइएको प्रसङ्ग उल्लेख गर्दै बस्नेतले त्यस्तो कुनै प्रभाव नपर्ने बताए। उनले भने लुसिफर र दलहरूको काला झण्डा देखाउँछन्, त्यसले केही फरक पर्दैन। ओली नेतृत्वको सरकारको कार्यकाल सम्झिँदै उनले खेलकुद, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सडक तथा पुल क्षेत्रमा काम भएको दावी गरे। वर्तमान अवस्थालाई व्यङ्ग्य गर्दै उनले कस्ता कस्ता कहाँ गए मुसाका चल्ला दरबार जस्तै भनेका छन्। बस्नेतले विभेद अन्त्य गर्ने शक्ति नेकपा एमाले नै भएको दावी गर्दै पार्टीले जनमैत्री शासनका लागि अग्रस्थान सुनिश्चित गर्ने समेत महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतलाई घुर्काइरहेको नेकपा एमाले अन्तत निर्वाचनमा जान तयार भएको छ र दुवैतिर निवेदन दिएको छ। नेकपा एमाले मंगलबार निर्वाचन आयोगमा दल दर्ता र सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि निवेदन दिएको छ। प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि दल दर्तामा आयोगमा दल दर्ता गरेको हो भने सांसद पुनर्स्थापनाका लागि अदालतमा रिट निवेदन दिएको हो। आज आयोग पुगेर निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले दल दर्ताको निवेदन दिएका छन्। चुनावका लागि कानुनी प्रक्रिया पूरा गर्न दल दर्ता गरिएको हो। प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रयोजनका लागि यही मंसिर 10 गतेसम्मको समय छ। सोमबारसम्म 64 दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएका थिए। नेकपा एमाले 66 नम्बरमा दल दर्ता गराएको छ। निर्वाचन आयोगमा दर्ता दलको संख्या 135 पुगेको छ। यी मध्ये जुन जुन दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्दछन् उनीहरूले निर्वाचनमा भाग लिन पाउँदछन्। नेकपा एमाले एकै दिन निर्वाचन आयोग र सर्वोच्च अदालत पुगेको हो। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट पनि पेश गरेको छ। नेकपा एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले मंगलबारै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट पेश गरेका हुन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि 7 आधार पेश गरेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओलीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। सार्वजनिक खपतका लागि निर्वाचन हुँदैन भन्नेलाई सरकारले कामबाट जवाब दिने समेत बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको बताएका छन्। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरहवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै उनले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको बताएका छन्। वर्तमान सरकार निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको समेत उनको भनाइरहेको छ। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै केही व्यक्तिहरू सार्वजनिक खपतका लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको बताएका छन्। निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामले जवाब दिने र दिइरहेको छ उनको भनाइरहेको छ। सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभारा वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूल मन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गर्न सकिँदैन भन्ने कहीँ कतै सुनेको भएका होलान्। सार्वजनिक खपतका लागि बोलाइएका यस्ता विषयहरूमा सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिइरहेको पनि उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले वर्तमान सरकारले निर्वाचन गर्नै नसक्ने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा केपी शर्मा ओली, रमेश लेखक सहित 9 जाहेरी तामेलीमा राखिएको छ। जेनजी आन्दोलनको घटनालाई जोडेर परेका जाहेरी मध्ये 9वटा जाहेरी तामेलीमा राखिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार विभिन्न कसुर दावी गर्दै प्रहरीमा आएका 9 जाहेरी तामेलीमा राखिएको हो, जसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ लगायत विरुद्ध परेका गरी 9वटा जाहेरी तामेलीमा राखिएको छ। तत्काल प्रमाण अनुसार अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने नदेखिएपछि प्रहरीको सिफारिसमा सरकारी वकिल कार्यालयले निर्णय जाहेरी तामेलीमा राखेको हो। प्रहरीमा आएका 104 जाहेरी भने दर्ता गरेर अनुसन्धान अगाडि बढाइएको छ, जसमा व्यक्तिगत जाहेरी 22, सरकारी कार्यालय तोडफोड तथा आगजनी कसुरमा 66, संस्थागत व्यापारिक प्रतिष्ठान अदालत अख्तियार समेत गरेर 16, 104 जाहेरी दर्ता गरेर अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनको वातावरण बनाउन सरकारलाई उत्प्रेरित र दबाव दिने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई निर्वाचनको वातावरण बनाउन दबाव सिर्जना गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अखिल नेपाल ट्रेड युनियन महासंघमा विभिन्न संगठनबाट प्रवेश कार्यक्रममा उनले जेनजी आन्दोलनपछि राष्ट्र सहज अवस्थाबाट गुज्रिएको भन्दै यसलाई सहज बनाउन सरकारलाई निर्वाचनको वातावरण बनाउन उत्प्रेरित र दबाव सिर्जना गर्ने बताएका छन्। उनले भने जेनजी आन्दोलनपछि राष्ट्र असहज अवस्थाबाट गुज्रिरहेको छ, यस्तो बेलामा आउन लागेको निर्वाचनको लागि वातावरण बनाउन जनतालाई अपिल नै गर्नेछौँ।